ठुलो सचिव, ठुलो पदमा भएर पनि उहाँले प्रजातन्त्र खत्तम भएपछि राजाले कु गरेपछि भोलिपल्टै उहाँ नेपाल छोडेर जानुभयो योगप्रसादजी। त्यस्तै चाहिँ नि नुतन थपलियाजी त 7 सालमा पनि, 7 सालभन्दा अगाडि पनि जेलमा हुनुहुन्थ्यो उहाँ। टङ्कप्रसादजीहरूसँगै जेल परेको मान्छे हो उहाँ। पछि पनि मैले 27, 23 सालमा मैले पनि उसमा भेटेको हो उहाँलाई मैले यो सेन्ट्रल जेलमा। त्यसैले यी महान व्यक्तिहरू जो चाहिँ आज हामीले सम्मान गर्न पायौँ, त्यो पनि ठुलो सम्मान होइन, तर उहाँहरूले चाहिँ धेरै ठुलो योगदान गर्नुभएको छ नेपालको लागि। उहाँहरूको योगदानका सम्बन्धमा बरु हामीले अझै चाहिँ राम्रो किताबहरू निकालेर लेखेर पनि हामीले सबै देशभरिलाई बाँड्नुपर्दछ, उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँहरूको कुरा बाहिर भनेर हाम्रा चाहिँ सबै नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन, नेपालका सबै नेपालीहरूलाई यो कुरा बुझाउनुपर्छ भन्ने धारणा राख्दै उहाँहरूको योगदानको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ।